नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि मैले नयाँ रेसिपी लिएर आएको छु। यहाँ मैले पर्क एकदम ड्राई बनाएर यहाँ ड्राई पर्क ल्याएको छु हाफ केजी। अनि यसमा चाहिँ मैले बेम्बो सुट अनि किङ चिल्ली, यहाँ किङ चिल्ली देख्नुहुँदैछ, यो किङ चिल्ली, अनि यो चाहिँ अदुवा लसुनको पेस्ट, अनि यो चाहिँ टिम्बुर। टिम्बुर चाहिँ यहाँको होइन, यो चाहिँ हामीले नागाल्यान्डबाट लिएको हो। अब म यसलाई बनाएर देखाउने छु तपाईँहरूलाई। ल, यो ड्राई पर्क कसरी बनाउँछ। यो चाहिँ बोइल स्टाइलको, यसमा तेल लाग्दैन। अब यहाँ पानी बोइल भइरहेको छ, यो पानीमा चाहिँ हामीले यो पर्कलाई हाल्ने। देख्नुहुँदैछ, यो ड्राई पर्क मैले आगोमा सुकाएको हाल्यो। यो अब हामीले यत्तिकै ढक्कन लगाएर यसलाई पकाउनुपर्छ। अनि मसला कहिले कति बेला मसला लाउने त्यो म देखाउने छु तपाईँहरूलाई। अब मैले एउटा कुरा बिर्सिराखेको रहेछु है, यो टोमेटो चाहिँ मैले यहाँ लाउने हो। अनि यो किङ चिल्ली पनि यहीँ बोइल गर्ने है। मसला चाहिँ लगाएको छुइनँ अहिले, मसला बादमा लाउनुपर्छ, फेरि छोप्यो।
होइन, ठुलो बोतल पनि बोकेको रहेछ उनीहरूले। यहाँ मलाई अब रिसाएर भएन, दाँतले देखाउनु पऱ्यो।
अनि टेस्ट अनुसार नुन नमक।
अहिले पनि आउँछ।
मैले मसला केही लगाएको छुइनँ अहिले, खालि ग्रिन चिल्ली र टमेटो मात्रै पाक्नुको लागि। अलिकति यसलाई 30% जस्तो चाहिँ पाकेको जस्तो छ है, हेर्नुहोस् त पाक्दैछ। अब यसलाई चाहिँ मैले के गर्नुपर्छ भने एकदम धुवाले मसला, यो मैले जति पनि अघि मसलाहरू देखाएको छु नि तपाईँहरूलाई, यो सबै चाहिँ यहाँ हाल्ने है मैले। अब हेर्नुहोस्, अब पकाउनुपर्छ, यसलाई भन्छ बोइल। अलिकति पानी कम्ती भएको जस्तो छ है, कम्ती भएकोमा पानी थप्दै गर्नुहोस् गर्यो। यहाँ हाम्रो बोइल चाहिँ यस्तो हुँदैछ। गर्न अन्त
गर्नु न।
पाक्दैछ, 50% पाकिसकेको छ। अनुहार निकाल्नु हुँदैन, अलिकति मात्रै देखान। पेस्ट गरेर हालेँ है। अब यो ग्रिन किङ चिल्ली पनि मैले पेस्ट गरेर हाल्दैछु। यसको मसला नै यही हो, अरू केही लाउनु पर्दैन। मैले बेम्बो सुट लगाएँ अनि टिम्बुर लगाएँ, टिम्बुर पनि यहाँको चाहिँ होइन। अब यसले पाक्नुपर्छ पुरै। हाम्रो यो रेडी भइसक्यो।
गाडीमा भन्दैछ नि।
आज हाम्रो यो सब्जी रेडी भइसकेको छ है। यो एकदम बोइल सब्जी तपाईँहरूलाई देखाएँ मैले अघि, राम्रोसँग हेर्नुभयो होला।
अन्त मेन खानुपर्ने हो।
बोइल है।
हालिदिन्छु त
राख्न त्यतिकै,
पक।
किनभने नि यो
स्किन राम्रो।
स्किन ग्लो हुन्छ कि मतलब।
ल
योसँग खानु।
त्यो अचार पनि हाल। लु कति खान्छस्? हो त्यसो गर्ने।
यो पनि हाल्छ नि।
यो छेउमा राखेको स्वास चाहिँ अन्त भात खाँदै टोक्नु अहिले पहिला कस्तो मन पराउँछ यसले है। ल भोलि तँ खानु भ्याउँदैन, चिकन खाँदैन यसले, यही मन पराउँछ।
चिकन पनि छ फेरि,
नि।
खान्छ होला नि।
खासी पनि खायो, चिकन पनि
त्यो तताइदिएको मैले खान्छ होला भनेर।
पहिला यसलाई
त्यही
बडामा हाल्छु सुप, पहिला सुप हालिदिउँ।
बेसी उयो नदिएको मैले, नदे नदे, त्यस्तै सुक्खा सुक्खै खाओस्।
न। म आज त अहिले आराम भएको, हिजोबाट अलिकति आराम भएको। बिमार थिएँ म त।
बेसी खानु हुँदैन है फेरि यस्तो
अँ।
खुट्टा।
High pressure.